नेकपा एमाले नगर कमिटिको आयोजनामा दमक नगरपालिकामा सरसफाइमा खटिने कर्मचारीहरूलाई सेफ ज्याकेट, पन्जा लगायतका सामग्री वितरण गरिएको छ। सामग्री वितरण कार्यक्रममा नगर अध्यक्ष राम पौडेलले सरसफाइ कर्मचारीहरूको सुरक्षालाई मध्यनजर गर्दै यी सामग्री प्रदान गरिएको जानकारी दिनुभयो। कार्यक्रमका क्रममा दमक नगरपालिका वाडा नम्बर 6 का वाडा अध्यक्ष तथा वातावरण व्यवस्थापन समितिका संयोजक टेकबहादुर थापाले नगर क्षेत्रका बासिन्दा र केही व्यवसायीले जथाभावी फोहोर फाल्ने प्रवृत्ति देखिएको बताए। उहाँले अब पनि यस्तो कार्य दोहोरिएमा फोहोर नउठाउने र कानुनी कारबाही गरिने चेतावनी दिनुभयो।
दमक नगरपालिकाले सरसफाइ अभियान सुरुवात गरेको धेरै दिन भइसकेको छ। यसरी बाहिर फोहोर नफाल्नुहोस् भन्ने हाम्रो अभियान हो। आज हामीले अन्तिमचोटि यो फोहोर उठाएका छौँ। अब उपरान्त आफैले गरेको फोहोर आफै व्यवस्थापन गर्नु भएन भने त्यो फोहोर उठ्ने छैन। यो बाटामा फोहोर जसले फाल्नुभयो हामीले यसलाई निगरानी पनि गरिसकेका छौँ। यसलाई व्यवस्थापन अब कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ र यो क्षेत्रका साथीहरू अब सधैँभरि यसरी फोहोरमै बस्ने हो भने यो ढङ्गले बाटामा ल्याउनु पर्यो, अन्यथा आजदेखि यो बाटामा ल्याएको फोहोर कुनै हालतमा नउठ्ने कुरा म जानकारी गराउँछु। आफूले उत्पादन गरेको फोहोर आफै व्यवस्थापन गर्नुहोला। गाडी जब आउँछ अनि मात्रै फोहोर बाहिर निकाल्नु हुन म सम्पूर्ण नागरिकलाई अनुरोध गर्न चाहन्छु।
वाडा अध्यक्ष थापाले नगर क्षेत्रलाई सफा, हरित र स्वच्छ बनाउन नगरवासीको सक्रिय सहकार्य आवश्यक रहेको बताउँदै जनचेतना अभिवृद्धि गर्न पनि विभिन्न अभियान सञ्चालन गरिने जानकारी गराउनुभयो। दमक नगरपालिका सरसफाइका लागि नियमित रूपमा सक्रिय रहेको भए पनि जनताको सहयोग बिना नगरलाई पूर्ण रूपमा सफा राख्न चुनौतीहरू रहेको सरसफाइ कर्मचारीहरूले बताएका छन्।